हेमन्त सेडाईजी हाम्रो साथमा हुनुहुन्छ। हेमन्त सरलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
अलि बेटर भयो, बोल्न सक्ने हुनुभयो?
अलि ठिक भयो।
निकै गाह्रो बनायो नि त, 2 दिन हराउनु भयो मिडियाबाट।
चिसो चिसो लाग्यो,
हजुर,
टाउको दुख्ने, जिउ दुख्ने, यस्तै यस्तै त हो नि।
ज्वरो आयो होइन?
सिजन चेन्ज, अब अस्ति पानी पऱ्यो नि त, अलिअलि त्यो पानीले भिज्यो, त्यस्तै त्यस्तै भयो।
हुन्छ, जाडोबाट बस्नु होला होइन।
जे होस्,
9 वर्ष अब 2000
आज तातो पानीले नुहाएपछि अनि ठिक भयो आज।
तातो पानीमा नुहाउनु भयो, तातो पानीतिरै जानुपर्ने छ, तातो पानीमा नुहाउनु
अब तातो पानीमा गएर डुबेर बस्नु भए पहिले ठिक हुन्थ्यो होला होइन।
पहिले ठिक हुन्थ्यो होला है। ल, यहाँलाई आज न्यु इयर रहेछ होइन, 2025, 2025को यहाँलाई एकदमै हार्दिक मङ्गलमय शुभकामना।
तपाईँलाई पिएनपी मिडिया हेर्ने सम्पूर्ण दर्शक श्रोतालाई नयाँ वर्ष 2025 को हार्दिक मङ्गलमय शुभकामना।
आजै फेरि हाम्रो राष्ट्रिय पोसाक दिवस पनि रहेछ, धोती दिवस होइन, टोपी दिवस पनि रहेछ। यो सबै दिवसको पनि तपाईँलाई फेरि एकपल्ट शुभकामना छ।
अब यो चाहिँ पुस 1 गते के अरे जनवरी 1 मा टोपी दिवस मनाउने चलन चाहिँ थियो। अब अहिले फेरि धोती दिवस मनाउन थालेछन् होइन। अब के हो कसो हो यो चाहिँ बुझिया छैन। ठिकै छ, अब आफ्नो स्वतन्त्रता हो होइन। फेरि त्यति सङ्कीर्ण पनि हुनु हुँदैन, एउटा जाति समुदायलाई फेरि हेप्न पनि हुँदैन। ठिकै छ, अब उहाँहरूले जे गर्नुहुन्छ त्यसलाई हामीले।
ठिकै छ। कसैले टोपी दिवस मनाइरहँदा अरूले धोती दिवस मनाउन पाउनुपर्छ भन्ने नै पक्षमा हो हामी होइन। सिके राउतहरूले आज अभियानै गर्नुभएको थियो क्यारे माइतीघर मण्डलामा। ल, उहाँहरूलाई पनि धोती दिवसको शुभकामना, तपाईँलाई टोपी दिवसको शुभकामना होइन त।
अब नेपाल फेरि विविध धर्म संस्कृति चाडपर्व रीतिरिवाज भएको देश हो होइन। त्यस कारणले गर्दाखेरि अब सबै कुरा चाहिँ अब लोसारदेखि लिएर होइन, ईददेखि लिएर दसैँ तिहार टोपी धोती सबै चाहिँ तपाईँको चाहिँ हामीले हाम्रो फेरि जात जाति धेरै छ नि त, त्यस कारणले गर्दाखेरि सबै कुरा चाहिँ हामीले स्वीकार्नुपर्छ।
ओके सर, अब अघि हाम्रो साथी आउनुभएको थियो अनन्त पराजुलीजी, उहाँले के भन्नुभयो भने भीम रावलले आज नयाँ पार्टी खोल्ने घोषणा गर्नुभयो, पार्टी त खोलि त सक्नु भएको छैन क्यारे। जे होस्, एमालेसँगको उहाँको असन्तुष्टि, ओलीसँगको, विशेष गरी ओलीसँगको असन्तुष्टि चाहिँ उहाँले बुदागत रूपमा प्रश्नै प्रश्नहरू तेर्स्याउनु भएको छ। सो क्रममा उहाँले के भन्नुभयो भने अब 84को निर्वाचनमा काङ्ग्रेस हाफ, एमाले पत्ता साफ भन्नुभयो क्या।
अब मलाई चाहिँ किन भन्दा मैले यो कम्युनिस्ट राजनीति फेरि कम्युनिस्टको टुट फुट गुट उपगुट यो सबै देखा भएर यिनीहरू कम्युनिस्ट होइन, पहिलो कुरा यिनीहरू अपर्चुनिस्ट हो। हिजो यिनै भीमरावल हो, घरि माधव नेपाललाई दङ्गाएर घरि केपी ओलीलाई दङ्गाएर हरेक क्याबिनेटमा यिनी मन्त्री हुन्थे। पर्यटन मन्त्री त भर्खर जुङ्गाको रेखी आउँदाखेरि यिनी पर्यटन मन्त्री भएको जमानामा हो।
हो र?
तपाईँले त्यहाँ अहिले गएर फोटो हेर्नु भने थाहा हुन्छ पर्यटन मन्त्रालयमा त्यस्तो। अब आज उनले आगो ओकले होइन, हुन त उहाँहरूको चाहिँ पार्टीभित्रको आन्तरिक कुरा हो, त्यसमा हामी चाहिँ तपाईँको चाहिँ बढी किन चाहिँ मुख चलाउनु होइन, किन छुच्चो हुनु। तर अब यो 70 वर्षको उमेरमा अब भीम रावलले अब अहिले सुरुमा अभियान रे, त्यस पछाडि पार्टी खोल्ने, मेची महाकाली गर्ने, अनि समृद्ध नेपाल सुखी नेपाली त्यो सपना साकार गर्ने, राष्ट्र राष्ट्रियता जोगाउने रे, यो कुरा चाहिँ यस्ता गफ चाहिँ अब नेपाली जनताले पत्याउनु हुँदैन, किन भन्दा यो सबै देखिसकेको छ।
पत्याइसक्यो कति रहेछन् त? म त सुदूरपश्चिमका मात्रै होला नि भीमरावलाई समर्थन गर्ने भनेको त हेर्नुहोस् त देशैभरका कार्यकर्ता रहेछन्। अनि
अब खै त अब त्यहाँ उनले मञ्चमा यसो दुई चारवटा फिगर एमालेतिरका केन्द्रीय सदस्य राख्नु सकेको भए यसो हो कि भन्न हुन्थ्यो। उनी पनि मुकुल ढकाल जस्तै रहेछन्, एक्लै रहेछन्, केन्द्रीय सदस्य त एउटा पनि ल्याउन सकेनन् उनले पनि, खै त ल्याएको।
केन्द्रीय सदस्य त कसरी आउँछन्? पद जाँदैन केन्द्रीय सदस्य आमै।
अनि पार्टीको उपाध्यक्ष जस्तो मान्छेले केपी शर्मा ओलीसँग महाधिवेशनमा अध्यक्षमा लड्ने त्यो हैसियत राख्ने मान्छेले आफ्नो चाहिँ तपाईँको चाहिँ पछाडि केन्द्रीय सदस्य, थायी कमिटी सदस्य त्यस्तो पनि नबनाएको नि त्यो नेता हुन्छ त?
ए, एक्लै रहेछन्।
एक्लै त रहेछ नि, सिङ्गो वान म्यान आर्मी। हेर्नुहोस्,
अर्को चित्त नबुझेको चाहिँ कुरा, उहाँले चोलेन्द्र शमशेरले जुन के अरे परमादेश जारी गर्नुभएको थियो होइन, अथवा भनौँ सर्वोच्च अदालतबाट जुन परमादेश जारी भएको थियो त्यसमा चाहिँ चोलेन्द्रलाई महाअभियोग लाग्यो, किन भन्दाखेरि उनको जेठानलाई चाहिँ मन्त्री बनाइयो भनेर। के हमाल थियो उनको नाम?
मैले बिर्सिनँ, ठिक
जसके हमाल थियो होइन, त्यो विषयमा उहाँले प्रश्न गर्नुभएछ होइन। उहाँले विष्णु पौडेल ललिता निवास सन्दर्भमा विष्णु पौडेल र कुमार रेग्मीको सन्दर्भमा प्रश्न उठाउनु भएछ होइन। यो के के विषयमा प्रश्न उठाउनु भएछ क्या, त्यो आज सन्जेलसँग चाहिँ प्रश्न किन नउठाएको भन्ने मेरो प्रतिप्रश्न क्या।
हो। भीमरावले आज पत्रकार सम्मेलन गरेर रहर चाहिँ पुरा गरे। केपी ओलीको मैले चाहिँ आज चाहिँ झाको झारे भन्ने चाहिँ उनलाई लाग्यो, धोती खोल्ने भन्ने पनि लाग्यो होला, इतिहासै छत्ताछुल्ल बनाइदिएँ त्यो पनि लाग्यो होला। तर यो सबै कुरा आउटडेटेड कुरा भयो। यो सबै कुरा चाहिँ समयमा हुन पर्थ्यो। हिजो पार्टीमा हुँदाखेरि यो कुरा बोल्न नसक्ने, पार्टीमा हुँदाखेरि जब सचिवालयमा उनी थिए, बैठकमा चाहिँ तपाईँ उनले चाहिँ यो कुरा राख्न सक्थे, त्यो हैसियत थियो। त्यति बेला उनले यो कुरा राखिदिएको भए अनि जनताले क्या बात भीमरावल भन्थे। हेर्नुहोस्,
एकनाथ ढकालको बारेमा प्रश्न उठाउनु भएको छ, कमल थापालाई चाहिँ सूर्य चिन्ह दिएको विषयमा प्रश्न उठाउनु भएको छ, अरुण तेस्रो चाहिँ तपाईँको भारतलाई दिएको विषयमा, तल्लो अरुण चाहिँ भारतलाई सुटुक्क दिएको विषयमा प्रश्न उठाउनु भएको छ, युवराज खतिवडालाई अवसरै अवसर दिएको विषयमा प्रश्न उठाउनु भएको छ होइन। यो सबै कुराहरू चाहिँ त्यति बेला पार्टीमा हुँदा चाहिँ किन नउठाएको होला क्या? दीपक मनाङ्गेलाई मन्त्री बनाएको विषयमा प्रश्न उठाउनु भएको छ।
अब यस्तो, अब उहाँलाई पनि प्रश्न उठेका छन्, धेरै प्रश्नहरू छन् उहाँको सन्दर्भमा पनि होइन, त्यो समय सन्दर्भमा आउला। त्यस कारणले गर्दाखेरि अहिले उनले जुन कुरा गरिरहेछन् यो आउटडेटेड कुरा हो। यो एकले अर्काको धोती खोलाखोल गरेर केही हुँदैन। अब यहाँ राष्ट्रिय राजनीतिमा भन्नुहुन्छ भने कित्ता काट गर्ने बेला भएको छ। त्यो भनेको पुराना चाहिँ तपाईँ पुरातनवादी चाहिँ राजनीतिक दलहरू र नयाँ राजनीतिक दलहरू जो परिवर्तनको चाहेर आएका छन्, यिनीहरूले केही गर्न सके भने आश गर्ने ठाउँ यहाँबाट छ, होइन भने अब भीमरावले अभियानबाट अर्को एउटा सटर खोल्न सक्छन्, एउटा दोकान होइन, राजनीतिक दोकान, त्यो बाहेक अरू केही पनि हुँदैन। अब एक थान भीमरावलाई नेता बनाउनु निमित्त फेरि अब कमैया बन्न कोही तयार हुन्छ भने त हामीले भन्नु केही छैन। हेर्नुहोस्, राजनीतिक कमैया हुन कोही तयार हुन्छ भने होइन भने 70 वर्ष भइसकेपछि उहाँले के भन्ने हो भन्दा युवा पुस्तालाई मेरो अनुभवहरू यो छ, मन्त्री चलाउँदाखेरि चाहिँ तपाईँहरूलाई म यो मेरो अनुभव चाहिँ बाँड्छु भनेर उहाँले भन्ने हो। अब देश दौडा गर्छु, मेची महाकाली गर्छु, फेरि उहाँलाई कति सहज होला कति असहज होला होइन, एमालेको त्यो नेता कार्यकर्ता होइन चाहिँ अरिङ्गाल भएर झम्टिनु भनेर आदेश दियो भने के होला। त्यस कारणले गर्दाखेरि यो गाह्रो छ। अब उनले किन यो चाहिँ बुढेसकालमा यो बाटो रोजे, मैले त्यो बुझ्न सकेको छैन।
होइन, यो त बार्गेनिङ पोइन्ट प्रष्ट बुझ्नु भएन भने उनले एउटा जत्था बनाउने, पछि बार्गेनिङ गर्ने, फेरि काङ्ग्रेसमा कम्युनिस्टमा आत्मालोचना भइहाल्छ, गएर एउटा कम्युनिस्ट पार्टीसँग मिल्ने हो।
त्योभन्दा पनि मलाई जहाँसम्म लाग्छ अब एमालेको पनि नेतृत्व छिट्टै परिवर्तन होला।
कहाँ एमालेको नेतृत्व परिवर्तन हुन्छ नि? तपाईँहरू यस्तो हो क्या, हामीले चाहिँ त्यो के भन्छ, त्यो बलियो खसी मोटो खसी मरोस् भनेर मर्छ र भने सर
होइन, अब हेर्नु न चाहिँ तपाईँको हेर्नु न, होइन हामीले भने होइन क्या, उहाँहरूको भित्र आन्तरिक त्यो तयारी दिँदाखेरि त्यो देखिन्छ।
कहाँ छ आन्तरिक तयारी? एउटा कोही व्यक्ति बोल्न सकेका छैनन् ओली विरुद्ध।
त्यो तपाईँ हेर्नु न, जुन दिन चाहिँ बोल्न थाल्छ नि त्यस पछाडि सबै चाहिँ तपाईँको हाँडीमा मकै चाहिँ फुल उठाउन पटटटटट गर्दैन, त्यसरी मेची महाकाली पड्किन्छ। हेर्दै हेर्नु होला तपाईँले, त्यो तयारी हुँदैछ। त्यस कारणले गर्दाखेरि त्यति बेलालाई आवश्यक पर्छ भनेर उनले एउटा मौजुदा शक्ति चाहिँ तयार गर्छन्। त्यसले पनि कसलाई फाइदा हुन्छ भन्दा उनी भीमरावलाई फाइदा हुन्छ, जो नेतृत्वमा छ उसैलाई फाइदा हुन्छ। हेर्नुहोस्, अब यो हामीले नदेखा हो भने क्या यिनीहरू सब अपर्च्युनिटी हुन्। अपर्च्युनिस्ट भएको कारणले गर्दाखेरि पार्टी फुटाए। आज सिबी मैनालीको हालत के छ, वामदेव गौतम नेकपा यसमा गयो अरे आज फेरि होइन, अब यो नेकपा यास अनि गइसक्यो भन्ने आइरहेको थियो अघि होइन, खै के हो ती भन्दै थिए साथीहरूले, जे होस् जाने तयारी अब गयो के जे भयो भने होइन भनिसके पछाडि अब ओल्लोहरूको नरे पल्लोहरूको सरे भने जस्तो हो होइन।
गएको छैनन् के अरे, जाने तयारी चाहिँ छ अरे, प्रवेशै गरेछन्, पक्का पक्की भयो अरे भन्ने चाहिँ सुन्यो होइन।
हिजो पनि ती हो, आज पनि ती हो, मात्र के हो भन्दा दोकान फरक हो होइन। कुनै दिन फेरि त्यही मुख्य दोकानमा होलसेल पसलमा भेट हुन्छ यिनीहरूको।
घर एउटै हो, छिर्ने ढोका मात्रै फरक हो
त्यही हो फरक हो।
होइन, भित्र गएपछि त लिभिङ रुम उयो हो, ढोका फरक।
त्यही हो।
अब तपाईँले अघि पनि भन्नुभयो होइन, अध्यक्ष नै परिवर्तन गर्न सक्छन् एमाले भन्नुभयो, यता ओली सरकार पनि ढल्न सक्छ भनेर तपाईँले भन्नुभएको थियो होइन। अब यता काङ्ग्रेस र एमाले त झन् सशक्त रूपले अगाडि बढे जस्तो देखिन्छ। हेर्नुहोस्, त्यति मात्रै हो र सेरा दरबारको विषयमा त अब प्रचण्डलाई जेल हाल्छन् जस्तो पो देखिँदैछ। विशेष गरी प्रचण्डलाई चाहिँ ड्र्याग गर्ने प्रयास गरेर चाहिँ समाचारहरू निरन्तर आएको आइछ। प्रचण्डले त खुल्ला चुनौती दिनुभयो अस्ति झापामा गएर, को को दोषी हुन् कारवाही गरे हुन्छ, मलाई सोध्न पर्दैन होइन, कहाँ कहाँको मान्छेलाई ल्याएर 15 वर्ष अगाडि पार्टी छोडेको मान्छेलाई ल्याएर मलाई बदनाम गर्न पाइँदैन भनेर उहाँले बोल्नुभयो। अब पालो प्रचण्डको हो भन्दैछ नि सर, के हो? यता बालेनतर्फ पनि खन्या देखाएको छु म त हिजोबाट एमालेका नेताहरू।
अब हेर्नुहोस्, सीके राउतको हिजो मैले एउटा सुन्दै थिएँ, रवि लामिछानेले यिनीहरूले सिद्ध्याउन खोजे, त्यस पछाडि मेरो पालो हो, मलाई सिद्ध्याउँछन्, त्यस पछाडि बालेन शाहलाई सिद्ध्याउँछन् भनेर उनी बोल्दै थिए। हेर्नुहोस्, उता प्रचण्डको सेरा दरबारको कुरा यति नै बेला आयो। हेर्नुहोस्, यस सेरा दरबारको कुरा यिनीहरूलाई थाहा नभएको कुरा होइन, थाहा भएकै कुरा हो।
सबैलाई थाहा छ।
हेर्नुहोस्, तर यति नै बेला किन आयो भन्दा प्रचण्डले रवि लामिछानेलाई चाहिँ तपाईँ अँगालो हाले, हेर्नुहोस्, एउटा शक्ति दिए। त्यस पछाडि प्रचण्डलाई तलाउनको निमित्त यो सेरा दरबारको कुरा आएको। अब प्रचण्डको स्वकीय सचिव जसले पार्टी नै छोडिसकेका छ चाहिँ तपाईँको 15-16 वर्ष अगाडि भने, अब उसले गरेको कुकर्ममा उसलाई पो चाहिँ तपाईँको चाहिँ डाम्ने हो त, अब प्रचण्डलाई डामेर हुन्छ त? त्यस कारणले गर्दाखेरि ठिक छ, गल्ती गरेको हो भने कसैलाई पनि छोड्नु हुँदैन, फेरि डाम्न पर्छ। हेर्नुहोस्, त्यो गिरिबन्धुलाई पनि डाम्न पर्छ, त्यो सेरावालाई पनि डाम्न पर्छ, त्यो ललिता निवासलाई डाम्न पर्छ, त्यो बाल मन्दिरलाई डाम्न पर्छ, त्यो बाँसबारीलाई डाम्न पर्छ, टिकापुरलाई डाम्न पर्छ।
ललिता निवास।
तर के हो भने यहाँ छानी छानी डाम्ने कुरा भयो क्या, छान्ने पहिला अनि आफ्नो पर्छ कि अर्को पर्छ।
अनि यो त राम्रो छ सर। अहिले सत्तामा भएको बेला उनीहरूले एटलिस्ट छानी छानी डामे भने भोलि अर्को सत्तामा हुँदा उसले पनि छानी छानी डाम्ला होइन, यो त राम्रो छ सर।
होइन, यो एक हिसाबले भन्ने हो भने राम्रो त छ, तर के हो भने प्रतिशोध देखियो नि त। अहिले चाहिँ प्रतिशोध गरे नि त यिनीहरूले। रवि लामिछानेलाई जुन हिसाबले चाहिँ अहिले हेर्नुहोस् त, महान्यायाधिवक्ताको कार्यालयबाट उच्च अधिकारी दुईजना पनि उहाँ बहसको लागि पठायो भनेर आइसक्यो। जबकि महान्यायाधिवक्ताको कार्यालयबाट आजसम्मको इतिहासमा जिल्लाको बहसमा कोही पनि गएको इतिहास छैन अरे।
के हो सर यो त अचम्म भयो नि त्यो त।
हेर्नुहोस्, यो के हो, के हुन थाल्यो हेर्नुहोस्। अब जीवी राई ऊ चाहिँ तपाईँको भाग्या भागै छन्, उसलाई पक्राउ गर्न सकिँदैन। हेर्नुहोस्, म सुन्दै थिएँ अब जीवी राईको बाउ नै एमालेको पूर्व वडा अध्यक्ष रहेछ, अनि जीवी राई पक्राउ पर्छ नि त। हेर्नुहोस्, अनि राम्ररी खतिवडा भन्दै थिए, जीवी राईको बाउ एमालेको पूर्व वडा अध्यक्ष हो भन्दै थिए हिजो अस्तितिर।
बाउ नै
हेर्नुहोस्, अनि राम्ररी खतिवडै चाहिँ तपाईँको चाहिँ हरेक कार्यक्रममा गएर 5-5 हजार खाममा बुझ्दा रहेछन् जीवी राईसँग, अनि जीवी राईलाई समात्नुहुन्छ। त्यस कारणले गर्दाखेरि जीवी राईलाई भगाउने, जो चाहिँ तपाईँको चाहिँ निर्दोष छ निर्दोषलाई समाउने, यही ग्रामीण ज्ञान त रहेछ यिनीहरूको।
जीवी राईलाई समात्नको लागि चाहिँ विश्वप्रकाश शर्माले चाहिँ अब चाहिँ आवाज उठाउलान्, जीवी राई खोइ भन्लान् भने त अब हिजो फेरि कहाँ बोल्दै थिए यो के अरे बाँसबारी बेचेर त हामीले राम्रो गऱ्यौँ, एउटा जुत्ता कारखाना बेचेर हामीले हजारौँ जुत्ता कारखाना खोल्यौँ भनेर बोल्दै थिए।
अब उहाँहरूको मतिभ्रष्ट भयो कि होइन, हामीले बुझ्न नसकेका हो कि। अब कहिले उहाँ भन्नुहुन्छ जनता छोरछोरीले जुत्ता लाउने हैसियत थिएन, त्यही भएर हामीले बाँसबारी छाला जुत्ता कारखाना बेच्यो। अनि विश्वप्रकाश शर्माको चाहिँ 40-50 हजारको जुत्ता लाउने हैसियत कहाँबाट आयो त फेरि? हेर्नुहोस्, त्यो हैसियत कहाँबाट आयो? उनको व्यापार व्यवसाय के हो?
40-50 हजारको लाउँछन् र
लगाइहाल्छन् नि उनी पनि, लाउँदैन नि त। नेपाली काङ्ग्रेसको महामन्त्री जस्तो मान्छेले 40-50 हजारको जुत्ता लाउँदैन त, मामुली कुरा हो नि त्यो त। हेर्नुहोस्,
तपाईँ हामी जस्तो बुङ्गाले त लाउँछौँ होइन, अरूले गिफ्ट दिएको
अनि त्यस कारणले गर्दाखेरि यो चाहिँ तपाईँको चाहिँ नेपाली काङ्ग्रेस उस पार्टी नै पुँजीवादी पार्टी हो त, लाउँदैन भने। अनि यहाँको चाहिँ करोड करोडको घडीको कुरा आइसक्यो
होइन। अनि त्यति बेला अनिखेरि मलेसियाको कानुन पढाएको थिए विश्वप्रकाश शर्माले सङ्घीय संसदमा, अनि तत्कालीन गृहमन्त्री रवि लामिछानेसँग चाहिँ जीवी राईको सम्पर्क भएको हामीलाई सूचना आएको छ भन्नुहुन्थ्यो। अहिले चाहिँ जीवी राई कहाँ छन् खोज्नु पर्दैन तिनले भने दबाब दिनु पर्दैन आफ्नो पार्टीलाई, आफ्नो सरकारलाई।
हो। अब हेर्नुहोस्, यही कुरा चाहिँ जनताले प्रश्न गर्नुपर्छ। अब हरेक जनताले गगन थापा र विश्वप्रकाशलाई भेट्ने बित्तिकै प्रश्न गर्नुपर्छ कि गगन थापालाई भन्नुपर्छ, प्रश्न गर्नुपर्छ, प्रमाण खोइ, प्रमाण देखाउ।
जनता बोल्दैन फेरि।
विश्वप्रकाशलाई भन्नुपर्छ हिजो जीवी राई र रवि लामिछानेको चाहिँ सम्पर्क भइरहन्छ, टेलिफोन सम्पर्क भइरहन्छ भन्ने तपाईँले अहिले पनि त तपाईँको पार्टीको गृहमन्त्री हुनुहुन्छ, गृहमन्त्री र जीवी राईको पनि त सम्पर्क भइरह होला के होला, तपाईँले पत्ता लगाउनु पऱ्यो त्यो भनेर सोध्नु पऱ्यो कि। हेर्नुहोस्, अरूलाई चाहिँ जे भन्दै नै हुने।
होइन, गृहमन्त्रीले त भन्नुभएको छ उहाँ जुन ठाउँमा हुनुहुन्छ त्यहाँबाट हामी ल्याउने तयारीमा छौँ भन्नुभएको छ। अब कुन ठाउँ चाहिँ भन्नु भएन कि उहाँले
अब यस्तो रहेछ क्या, गृहमन्त्री भइसके पछाडि थाहा चाहिँ भइहाल्ने रहेछ जीवी राई कहाँ छ भन्ने कुरा।
कुन ठाउँमा हुन्छ भनेर लोकेसन ट्रेस हुने रहेछ।
हेर्नुहोस् है, अनि यो समितिको सभापतिलाई नै ठ्याक्कै थाहा हुने रहेछ। हेर्नुहोस्, हामीले सम्पर्क गर्ने प्रयास गऱ्यौँ, तर मैले चाहिँ प्रतिवेदनमा चाहिँ अलिकति हुन्छ भनेर मैले चाहिँ कुराकानी गरेन भने अब उहाँले कुराकानी नगरे होला त, पत्याउँछ कसैले? त्यो त पत्याउने कुरा भएन।
ए कुराकानी गरेकै हो उहाँले।
अब के हो कसो हो होइन, जे होस् माओवादीका चाहिँ त्यो समितिका एकजना माननीय सदस्य मार्फत चाहिँ उनलाई कुराकानी गराउनुको निमित्त अफर आएको थियो भन्ने कुरा चाहिँ उनले गरेका छ। त्यस कारणले गर्दाखेरि अफर आइसके पछाडि कुराकानी त कमसेकम भयो होला। त्यस कारणले गर्दाखेरि मलाई के लाग्छ भन्दा जीबी राई यो जुनीमा चाहिँ पक्राउ पर्दैनन्। हेर्नुहोस्, त्यति बलियो भएर बसेका छन् उनी,
भनेपछि जीबी राई जिउँदै पक्राउ पर्दैनन्।
यो जुनीमा पक्राउ पर्दैन।
यो जुनीमा भनेको जिउँदै पक्राउ पर्दैनन्।
अब खै के हो,
यो जुनी भनेको त कुन जुनी त?
यो जुनीमा पक्राउ पर्दैनन् जीबी राई।
यो जुनीमा नहुने भएपछि त अर्को जुनी भने त।
यस्तो राजनीतिक संरक्षणमा बसेका छन् उनी, कहाँ पक्राउ पर्छन् भने क्या उनी जीबी राई। त्यस कारणले गर्दाखेरि जीबी राई पक्राउ पर्छन्, सहकारी पीडितको पैसा फिर्ता हुन्छ, हात हातमा सहकारी पीडितको पैसा आउँछ र यो सहकारी यो प्रतिवेदनले उल्लेख गरे अनुसार चाहिँ सहकारीको प्राधिकरण बन्छ, 5 लाखभन्दा कम जसको बचत छ उसको फिर्ता हुन्छ, यी सबै भन्ने कुरा मात्रै हो।
हिजो सेतो पार्टीले एउटा समाचार लेखेको थियो कि रवि लामिछाने सहित 7 जनालाई कारागार पठाउन सरकारी वकिलको बहस भनेर लेख्यो होइन। अनि अलिकति माथिपट्टि पनि त्यो समाचार सेयर गर्नुभन्दा अगाडि लेखा हुन्छ। त्यहाँ के लेखाएको थियो भने मैले एक पैसा लिएको छैन, मलाई यति ठुलो आरोप लाग्यो, यो आरोप झुटो छ, उनले इजलासमा रुँदै भनेका थिए भने होइन। म त यसो झुक्केँ, ओहो रवि लामिछाने रुँदै भनेका रहेछन् कि भनेर होइन। पुरै समाचार पढेँ। अब एकजना के कृष्ण गुरुङ होइन त, पूर्व सञ्चालक, पूर्व अध्यक्ष, उहाँ पो रुनु भएको रहेछ। हेर्नुहोस्, इजलासमै पुरै रुवावासी चल्यो अरे। त्यस पछाडि चाहिँ एमालेकै एकजना पूर्व मान्यज्यू पनि रुनुभयो अरे भन्ने कुरा आयो। बिचरा त्यो सूर्यदर्शन सहकारीको संस्थापक अध्यक्षलाई समेत पनि मुद्दा अभियोजन गरेको छ। हेर्नुहोस् है, सूर्यदर्शन सहकारीमा अहिलेको सञ्चालक होइन, त्यो जीबी राई सञ्चालक, जीबी राई पछाडिको सञ्चालक, जीबी राईभन्दा अगाडिको सञ्चालक र संस्थापक सञ्चालक समेतलाई मुद्दा अभियोजन गरेको छ। अब यो भरत महर्जनले 27वटा कम्पनीमा लगानी गरे भने ती कम्पनीका चाहिँ गोर्खा मिडिया जस्तै ती कम्पनीका पनि सिइओ थिए होलान्, तिनले पनि चेक काटेका थिए होलान्, तिनले पनि तलब खाएका थिए होलान्, ती कहाँ गए?
अनि
अनि त्यो भरत महर्जनको सुमेरु सहकारीका अरू पूर्व सञ्चालकहरू कहाँ गए होलान्, पछिका सञ्चालकहरू कहाँ गए होलान्? इच्छारा तामाङको तपाईँको सिभिल सहकारीको पूर्व अध्यक्षहरू पनि थिए होलान् कि पछिका अध्यक्षहरू थिए होलान् कि, उनले पनि अरू 33वटा कतिवटा कम्पनीमा लगानी गरेको भन्ने कुरा आएको छ। ती कम्पनीहरूमा पनि चेक काट्ने मान्छे थिए होलान्, तलब खाने मान्छे थिए होलान्, ती कहाँ गए? त्यहाँ एक एक थानलाई कारवाही गर्ने होइन। यहाँ चाहिँ जीबी राई नै छैन फेरि मुख्य आरोपी होइन, अनि यहाँ चाहिँ रवि लामिछानेलाई कारवाही होइन। अचम्म अचम्म छ क्या, के हो सर, मैले बुझिनँ क्या यो।
अब त्यही भएर भनेको मैले डे फर्स्टदेखि यो राजनीतिक प्रतिशोध हो,
अनि यो केबी उप्रेती भन्नेले त मार्ट सार्ट के के पनि खोलेको थियो क्यारे होइन, अनि त्यसको मार्टमा काम गर्ने मान्छे पनि छन् होला, तिनले पनि तलब खायो होलान्, तिनले पनि चेक काट्यो होलान्, त्यो चाहिँ खोइ त अरू मान्छेहरू
त्यही भएर मैले भनेको यो राजनीतिक प्रतिशोध हो। अब चेक काटेकै आधारमा पक्राउ गर्दै जाने हो भने अब बैङ्कमा पनि सिओदेखि लिएर तपाईँ क्यासियरसम्म कोही पनि नबस्यो भने भयो, बैङ्क डुब्यो भने उनीहरू पर्ने भए। हेर्नुहोस्
अहिले त फरार छ एउटा कर्णाली ब्याङ्क, कर्णाली विकास ब्याङ्कको सिइओ
ल, त्यो छ स्थिति। अनि कानुन किन दुई थरी क्या? केस एउटै, सुमेरु भरत महर्जनको पनि केस एउटै हो, यो चाहिँ तपाईँको चाहिँ जीबी राईवालाको पनि केस एउटै हो, सूर्यदर्शनको एउटै हो, केस एउटै छ।
सूर्यदर्शनको पनि।
भरत महर्जनलाई सहकारी ठगी मात्रै लाग्ने, सङ्गठित अपराध पनि नहुने, सम्पत्ति शुद्धिकरण पनि नहुने।
फेरि दिपेश पुनलाई नलाग्दो रहेछ सम्पत्ति शुद्धिकरण।
ल हेर्नुहोस् है, यो त छानी छानी क्या
हेर्नुहोस् न, उसले चाहिँ दिपेश पुनले चाहिँ यो जति पनि यो के भन्छ जीबी राई सञ्चालक भएको यो के अरे सहकारीहरू छन् नि, ती सबै ठाउँबाट ऋण लिएको छ क्या फेरि। अनि उसलाई चाहिँ नलाग्ने कस्तो अचम्म भने कि यो।
हो। त्यही भएर त भने नि अब बडाले जे गर्यो,
उसलाई चाहिँ फेरि सम्पत्ति शुद्धिकरण लागेन, सङ्गठित अपराध पनि लागेन, के हो सर यो?
त्यही भएर बडाले जे गर्यो त्यो सबै ठिक हुन्छ भन्ने कारण त्यही हो कि सत्तामा छाया भइसके पछाडि उनीहरूलाई अनुसन्धान गर्न पर्दैन। नेता र नेताको वरिपरिको मान्छे भइसके पछाडि उनीहरूलाई अनुसन्धान गर्न पर्दैन, उनीहरूले विज्ञप्ति जारी गरे पुग्छ।
अन्त धेरै बोल्न
हेर्नुहोस्, अर्को एउटा टेलिभिजनले विज्ञप्ति जारी गरेन, विज्ञप्ति जारी गरेर सक्यो, अनुसन्धानै गर्नु परेन।
विज्ञप्ति जारी गरेर अनुसन्धान हुन्छ त, जबकि त्यो समितिले लेखाएको छ त्यहाँ चाहिँ AP1मा पनि लगानी गरेको भनेर, के त्यो समितिले झुटो लेखायो भन्नु पर्यो?
अनि खै त, अनि हो बकाइदा लेखाएको छ। अनि होइन, यदि त्यो समितिले एपी1 को नाम त्यो गलत हिसाबले लेखेको हो भने, गलत मनसाय राखेर लेखेको हो भने समितिका सभापतिदेखि लिएर सदस्यलाई कारवाही गर्न पर्यो। होइन भने त त्यो प्रतिवेदन कार्यान्वयन हुने हो भने त सबैलाई कार्यान्वयन हुनु पर्यो नि। त्यस कारणले गर्दाखेरि यो देशमा दुई थरी कानुन छ, ठुलोलाई चाहिँ तपाईँको चाहिँ चैन छ, सानोलाई ऐन छ।
भनेपछि मोदीकै पारामा जान थाल्यो होइन त हाम्रो ओली पनि।
अब किन हो यसरी चाहिँ तपाईँको डिटेक्टर उहाँले लाद्न खोज्नु भएको छ त्यो थाहा छैन, कति समयसम्म टिक्छ त्यो पनि थाहा छैन होइन।
इडीको
अब उहाँ हरेक चाहिँ तपाईँको कार्यक्रममा सरकार ढल्दैन ढल्दैन भन्दै हुनुहुन्छ होइन, अस्ति पनि भनिरहनु भएको थियो।
अहिले पनि भन्नुभयो छैन अहिले त।
त्यस कारणले गर्दाखेरि किन यो भन्न पर्यो, अब दुई तिहाई बलियो दुई तिहाईको सरकार छ, त्यस कारणले गर्दाखेरि अब हामीले किन यो विषयमा बोल्ने, अब चाहिँ तपाईँको खान जन्मेकाहरू हो, खा हो भन्ने छोडिदिने हो। जनता खै त चेताएन, सबै अचेत रहेछ। हेर्नुहोस्, सचेत होला कि भनेर चाहिँ बोल्यो। हेर्नुहोस्,
होइन, काङ्ग्रेसले भनौँ न, काङ्ग्रेसभन्दा पनि हाम्रो परराष्ट्र मन्त्री चाहिँ भारत गएर जसलाई स्पष्टीकरण दिनुभएको थियो बीजेपीको एउटा नेतालाई, त्यो नेतासँग पनि बीजेपीले स्पष्टीकरण माग्यो भन्ने कुरा पो आयो। परराष्ट्र मन्त्रीको कुटनीति एकदमै फेल खायो, उहाँको डिप्लोमेसी चाहिँ त्यो राखीको धागोभन्दा पनि कच्चा भयो अरे क्या, किनभने विजय चौथाइवालाले पनि भेट दिएनन् भन्ने कुरा पो आयो त। भारत त्यति धेरै रिसाएको छ। अब भारतको गुड लिस्टबाट चाहिँ आरजु देउवा हट्नुभयो भनेर अस्ति गोपाल प्रसादजीले भन्नुहुन्थ्यो।
अब यस्तो हो कि पाहुना पनि एकचोटि अपरझट हुन्छ कि, हेर्नुहोस्, जहिले पनि अपरझट भन्ने हुँदैन। र भारत, अमेरिका, चीन, रुस जस्तो देशले 2-2 महिना 3-3 महिनामा यस्तो विदेशीलाई रातो के विदेशबाट आएका मन्त्रीहरूलाई रातो कार्पेट ओछ्याउँदैन। उसको आफ्नै चाहिँ तपाईँको चाहिँ होइन अन्तर्राष्ट्रिय रिलेसनका कुराहरू हुन्छ, अर्थतन्त्रका कुराहरू हुन्छ, हतियारका चाहिँ तपाईँको कुराहरू हुन्छ, कसरी चाहिँ तपाईँ बलियो हुने होइन, कसरी शक्तिशाली, आर्थिक हिसाबले कसरी समृद्ध, कसरी फर्स्ट हुने अथवा सेकेन्ड हुने अथवा थर्ड हुने अथवा चौथो के हो, त्यो उसको आफ्नो सेड्युल हुन्छ। हेर्नुहोस्, अब उसको सेड्युल चाहिँ तपाईँको चाहिँ 3 महिना 6 महिनादेखिबाट त्यो टाइट हुन्छ भने अब नेपालको चाहिँ फेरि परराष्ट्र मन्त्री कसरी जानुभयो भन्दा नेपालको भूमिबाट गयो भने हुन्थ्यो फेरि। यति पनि चाहिँ तपाईँको चाहिँ बुद्धि छैन क्या परराष्ट्र मन्त्रीको पनि। कमसेकम नेपालकै भूमिबाट गएको भए केही न केही रेस्पोन्स हुन्थ्यो होला। अब विदेशी भूमिबाट सिधै गयो भनेपछि पछाडि त्यो राखीले काम गर्छ, त्यही भएर राखी छिन्यो यसपालि। हेर्नुहोस्,
राखेको धागोभन्दा पनि कच्चा भयो।
राखी छिन्यो यसपालि।
अर्को एउटा न्युज के आएको थियो भने मालदिप्सको सरकार होइन, त्यति बेलाको सरकार ढाल्नको लागि चाहिँ भारतले र मार्फत $6 मिलियन खर्च गर्न खोजेको थियो, पछि त्यो असफल भयो भन्ने कुरा आयो होइन। त्यहाँ $6 मिलियन खर्च गर्न खोजेको भारतले यदि भारत साँच्चीकै चिडिएको हो भने त नेपालमा पनि त अथाह पैसा अब खर्च गर्छ होला, त्यो पनि मोदी सरकारकै पालामा थियो होइन। त्यही भएर यहाँ केही पार्टीहरू फुटको सङ्घारमा पुग्न लागेको त्यही भएर हो कि जस्तो पो लाग्न थाल्यो सर मलाई।
अब नेपाली काङ्ग्रेसभित्र तपाईँले हेर्नुहुन्छ भने अहिले शेखर कोइरालाको एउटा भर्डिक्ट छ, रवि लामिछानेलाई सम्पत्ति शुद्धिकरणको जुन हिसाबले चाहिँ यिनीहरू लगाइरहेछन्, कसैलाई रिस उठ्यो सम्पत्ति शुद्धिकरण लगाइदिइहाल्ने भनेर शेखर कोइराला बोल्न थाल्नु भएको छ। चन्द्र भण्डारीले बोलिसक्नु भएको छ, यो त कानुनको हदभन्दा बढी प्रयोग भयो, यो त अति नै भयो। डाक्टर भीमार्जुन आचार्यहरूले बोल्नुभयो, तपाईँले हिजो एउटा अन्तर्वार्ता सुन्नुभयो होला प्राध्यापक डाक्टर युवराज सङ्ग्रौलाको, हेर्नुहोस्, उहाँकै विद्यार्थी हुनुहुँदो रहेछ नीतिज राई न्यायाधीश।
हेर्दै थिएँ, उहाँकै विद्यार्थी हुनुहुँदो रहेछ नीतिश राई।
उहाँले क्लियरली भन्नुभएको छ, म तपाईँलाई चाहिँ त्यो कुरा ठ्याक्कै पढेरै सुनाउँछु कि नीतिज राईको के अरे चाहिँ तपाईँको सन्दर्भमा मैले पढाएको विद्यार्थी हो नीतिज राई, मलाई लाग्छ ऊ इथिक्सभित्र बस्छ, यदि ऊ प्रभावित भयो भने न्याय प्रणाली मर्यो भनेर उहाँले भन्नुभएको छ। हेर्नुहोस्, भनिसके पछाडि कति चाहिँ राज्यले रवि लामिछानेमाथि प्रतिशोध गरेको रहेछ, अनि यस्ता यस्ता कुराहरू बाहिर हुनु, बहसहरू हुनु, अनि राज्य झन् आक्रामक ढङ्गले केन्द्रबाट महान्यायाधिवक्ताको कार्यालयबाट उच्च अधिकारीहरू बहस गर्नलाई पठाउनु भनिसके पछाडि यो के हो भन्नुहोस् त। महान्यायाधिवक्ता भनेको प्रधानमन्त्रीको चाहिँ कानुनी सल्लाहकार हो। हेर्नुहोस्, प्रधानमन्त्रीले रोजेको मान्छे त्यहाँ राख्ने हो र प्रधानमन्त्री भइन्ज्याल उनी त्यहाँ महान्यायाधिवक्ता हुने हो। डाक्टर सङ्ग्रौला पनि महान्यायाधिवक्ता भइसकेको मान्छे झलनाथ खनालको पालामा।
हो त, हो त,
हेर्नुहोस्, त्यति मात्रै होइन, उनले धेरै वरिष्ठ अधिवक्तादेखि लिएर त्यहाँ तपाईँको न्यायाधीशहरू पनि उत्पादन गरिसकेका रहेछन्, उनको अन्तर्वार्ताबाट बुझ्यो।
हो त, उनको त कलेजै छ त।
भनिसके पछाडि अब यो सबै कुराहरू हेर्दाखेरि त उनी त खली खाएको मान्छे हो नि। कानुनको त चारैतिरबाट कोण कोणबाट उनले चाहिँ मसिनो गरी छामेर संविधान चाहिँ तपाईँ कानुन ऐन सबै धारा उपधाराहरू उनले चाहिँ व्याख्या गरेर चाहिँ तपाईँको चाहिँ यो कुरा भनेका छन्। हेर्नुहोस्, होइन भने डाक्टर सङ्ग्रौला न रवि लामिछानेको वकिल हो, हेर्नुहोस्, न उनी राष्ट्रिय स्वतन्त्र पार्टीसँग सम्बन्धित छन्, उनी त सेन्टर टु लेफ्ट लेफ्टिस्ट हुन् हिजोदेखि नै, भने उनलाई बोल्न किन आवश्यकता पर्थ्यो भन्नुहोस् त। उनलाई पनि चाहिँ भित्र के गऱ्यो भन्दा यो त अति नै भयो। जस्तै भीमार्जुन आचार्य बोले नि, डाक्टर बाबुराम भट्टराई भेट्नै गएन नि, भेट्नै गए नि, होइन, किन भेट्नै गए उनी भन्नुहोस् त। डाक्टर सुरेन्द्र केसी भेट्नै गए, म आफै पनि भेट्नै गएँ, अरू अरू पनि भेट्नै गए, किन भेट्नै गए भन्दा अब अहिले हिजोको दिनमा म एक्लै थिएँ। हेर्नुहोस्, रवि लामिछाने सहकारी ठग होइन, रवि लामिछानेले सहकारीको 1 रुपियाँ पनि खाएको छैन, तर एमाले र काङ्ग्रेसको 12 लाख भोग चाहिँ खाएकै हो भन्ने मान्छे म हो। तर आज सबैले भन्न थाले नि, सत्य कुरा यही हो, एमाले र काङ्ग्रेसको भोट खाएकै कारणले गर्दाखेरि रवि लामिछानेलाई सहकारीको पैसा खायो भनेर अहिले चाहिँ यो चाहिँ हिरासत र अब हेर्दै जाउँ यिनीहरूले चाहिँ तपाईँको चाहिँ राज्य नै लगाइसके पछाडि।
अब आज जनवरी 1 होइन, अप्रिल 1 त होइन, तर पनि मन्त्री परिषदको एउटा निर्णय चाहिँ पढेर सुनाउँछु ल सर। माघ 14 गते सम्पत्ति शुद्धिकरण दिवस मनाइने रे।
अब हेर्नुहोस्,
यस्तो हाँस्दा हाँस्दा होइन झन्डै मऱ्यो क्या म त।
यो देशमा त चाहिँ तपाईँको कहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तो तरिका यही नेपाल हो जहाँ चाहिँ तपाईँको चाहिँ जनता छोरीछोरीले पढ्ने कापी कलम छैन, मन्त्री परिषदको बैठक चाहिँ पेपरलेस भनेर पुरै म्याकबुक एयर अगाडि राखेर हेर्नुहोस्, जबकि अमेरिकामा पनि रहन्छ पेपरलेस, त्यहाँ पनि पेपरै प्रयोग गर्दो रहेछ क्या हेर्नुहोस्।
सम्पत्ति शुद्धिकरण दिवस। हो र?
हो त, अमेरिकामा पनि तपाईँले हेर्नुभयो भने क्याबिनेट बैठकमा त्यस्तो रहेछ। अब हाम्रो यहाँ चाहिँ एउटा व्यापारीको त्यो म्याकबुक एयर सप्लायरको किन्न पर्ने थियो हेर्नुहोस्, अनि त्यस पछाडि चाहिँ पेपरलेस।
बिक्री भएन। अनि तपाईँलाई थाहा छैन त, अनि उहाँ बिपीमा तपाईँको के भन्छ धरानको हो बिपी क्याम्पमा चाहिँ तपाईँको एउटा व्यापारीको त्यो के आइसियुवाला आइसियुको त्यो इक्विपमेन्टहरू भेन्टिलेटरहरू चाहिँ सर्न लागेको रहेछ। कता कताबाट सेटिङ गरेर त्यो तपाईँको बोलपत्र आह्वान गरेर अनि तपाईँको भवनै नबनिकन, मातृ शिशु भवन कि के भन्ने एउटा भवन बनाउन लागेको रहेछ, त्यो भवनै नबनिकन अन्डरग्राउन्डमा लगेर थन्क्याएर राखेको छ। अहिलेसम्म पनि त्यो अन्डरग्राउन्डमै थन्किरहेको छ त्यो भेन्टिलेटरहरू।
तपाईँ अस्ति मैले एउटा न्युज पढ्दै थिएँ, सरकारी हस्पिटलको करोडौँ मूल्यको 124 थान अत्याधुनिक इक्विपमेन्ट चाहिँ अहिले त्यो किर्लोस्कर जेनेरेटर चाहिँ तिरपालले छोपेर राखेको हुन्छ नि, अब अहिले बत्ती आएपछि काम लगाएन त्यसको, त्यस्तै तिरपालले छोपेर राखेको छ हेर्नुहोस्।
जेनेरेटर इक्विपमेन्ट
होइन भने यो इक्विपमेन्ट के हेर्नुहोस् सरकारी हस्पिटलभित्र भनिसके पछाडि यो त सबै के भन्दा मन्त्री हुने बित्तिकै महँगा महँगा सामानहरू किनिहाल्न पर्ने। दुर्गा प्रसाई के भन्थे भन्दा मैले 8 करोडमा किनेको चिज सरकारले 22 करोडमा किन्दो रहेछ भनेर दुर्गा प्रसाई भन्दै थिए हेर्नुहोस्।
अनि त्यहाँबाट
सबै कमिसनको खेल त खेल छ हेर्नुहोस्।
हो त एउटा पेट सिटी स्क्यानको मेसिन छैन, तर हाम्रो मोहन दाजु स्वास्थ्य मन्त्री भएको बेला एकैचोटि 16वटा कतिवटा म्यामोग्रामको बोलपत्र आह्वान भयो।
अनि ल हेर्नु,
अब त्यहाँ कति आयो होइन, अब के भन्ने भन्यो भने हामी मात्रै छुच्चो हुन्छौँ। यहाँ एउटा स्वागत नेपालजीले एउटा गम्भीर कुरा लेख्नुभएको छ, अलिकति पढेर सुनाउँछु ल। जुन देशको हास्य कलाकारले असल नेता जस्तो गम्भीर कुरा गर्न थाल्छन् र गम्भीर कुरा गर्नुपर्ने नेताले चाहिँ हास्य कलाकारको जस्तो हँसाउने मात्र कुरा गर्छन्, बुझ्नुहोस् त्यो देशको व्यवस्था ढल्नेवाला छ भनेर हाम्रो सन्तोष दाईसँग चाहिँ फोटो खिचेर हाल्नुभएछ कि।
अब स्वागत नेपालजीले अस्ति एउटा अन्तर्वार्ता तपाईँसँग हो कि जस्तो लाग्छ, राष्ट्रघात गरेर गर्नुभन्दा बरु म राजावादी बन्नु ठिक के हो यस्तो भने जस्तो होइन,
म विदेशीको एजेन्ट बन्नुभन्दा बरु राजावादी बन्नु ठिक भन्नुभएको थियो। अहिले उहाँ लगभग लगभग त्यही लाइनमा म्याउ गर्न थाल्नुभयो जस्तो लाग्छ।
राजावादी बन्छु भनेर भन्नुभएको थियो। अब अहिले राजाको पनि अब अस्ति लखनऊतिर कता कता भ्रमण भयो, एउटा सैलुङमा गएर कपाल पनि काट्नु भएछ होइन। अब भन्नेले त मोदीसँग पनि भेट भयो, आदित्यनाथसँग पनि भेट भयो, के के पनि भनिरहेको रहेछन् होइन। अब त्यो भेट भयो त फोटो च्याप्न पर्ने, फेरि यहाँ त सबै हल्लै हल्लाको देश, गणेशमानले त्यसै भने होइन, यो हल्लै हल्लाको देश हो भनेर। त्यस कारणले गर्दा हल्लैको पछाडि त लाग्नु भएन। तैपनि सत्य कुरा चाहिँ के हो भन्दा राजाहरूले देश चाहिँ बेचेनन् हेर्नुहोस्,
हो त।
जति सक्दो बचाए, जति सक्दो विकास गरे, छिमेकीलाई पनि सन्तुलनमा राखे र उनीहरूलाई पनि जुन किसिमको व्यवहार नेपालमा आउँदा गरियो यहाँबाट उनीहरू जाँदा पनि त्यही किसिमको व्यवहार गर्ने बनाए। तर यसरी टुक्रा टुक्रा बनाएर चाहिँ तपाईँको चाहिँ देशै बेच्ने, नागरिकै बेच्ने, नागरिकै बेच्ने हेर्नुहोस् त चान्चुने कुरा हो।
त्यही त।
यहाँ त किन राजा फाल्या भने त सेरा दरबार कब्जा गर्नुपर्ने रहेछ, कसैलाई कसैलाई नारायणी कब्जा गर्नुपर्ने रहेछ धन्य।
ललिता निवास, बाल मन्दिर, बाँसबारी, ऊ
अनि ल हेर्नु त, अनि सबै दरबारै दरबार त नि यो सबै हेर्नुहोस्।
हामी जुत्ता सिलाउने होइन, अहिले हामी मुटु सिलाउँछौँ भन्दै हुनुहुन्थ्यो हाम्रो विश्वप्रकाशजी।
अनि उहाँको त सिलाइएला, तर जनता छोरछोरी त्यो रत्न पार्कमा त्यहाँ किडनी मुटु के के बिग्रेर मादल बजाउँदै गीत गाउँदै त्यहाँ लगेर सिलाइदिए हुन्छ नि त उहाँले, गङ्गलाल हस्पिटलमा लगेर बिचरा 10-20 रुपियाँ मागेर कस्तो पीडामा चाहिँ तपाईँको बसिरहेको हुन्छन्। जनता छोरछोरीले पाउँछन् त्यो उपभोग गर्नलाई। नेतालाई भयो भने जे पनि हुन्छ, एयर एम्बुलेन्सदेखि लिएर जे पनि हुन्छ हेर्नुहोस् होइन।
केपी ओलीले किडनी फेर्ने बित्तिकै मैले लेखेको थिएँ नि, कमरेड तपाईँले त किडनी फेर्नुभयो होइन, यहाँ किडनी फेर्न नपाउनेहरू कति मान्छे छन्, कति मान्छे छन् आसमा,
अनि दसौँ हजार मान्छे छन्, दसौँ हजार।
अनि कसले फेरिदिन्छ तिनको किडनी?
अनि
ट्रान्सप्लान्ट कस्ट नै कति लाग्दो रहेछ, किडनी कहाँ पाउने?
राज्य हुन पऱ्यो नि, राज्य हुन पर्यो नि। जहाँ राज्य छ, राज्य छ भने उसले उत्तरदायित्व वहन गर्छ, जनताको चाहिँ तपाईँको चाहिँ सहयात्रीको रूपमा काम गर्छ, जनतालाई राज्य छ भन्ने अनुभूति दिन्छ। तर जब राज्य छैन, पार्टी छ, दलीयकरण छ, उसले आफू र आफ्नो कार्यकर्ता बाहेक अरू देख्दैन भने अनि कसरी चाहिँ तपाईँको चाहिँ जनताले चाहिँ सेवा सुविधा पाउँछन्?
अनि के हो सर, अनि विश्वप्रकाश शर्माले पनि केपी ओलीको पार्टीमा जस्तो होइन, हाम्रो पार्टी निरङ्कुश छैन भनेर नि त
अस्ति भन्दै थिए होइन विश्वप्रकाश शर्माले, किनभने अब त्यो थाहा छैन मलाई।
त्यो त यिनीहरूको त हुन त यिनीहरूको भनाइको तुक त केही पनि छैन होइन, त्यही पनि कहिलेकाहीँ चाहिँ फेरि
एमाले जस्तो होइन। अब यस्तो के, अब यी चाहिँ तपाईँको गगन थापा, विश्वप्रकाश भन्ने कुरा हिजो जुन उचाइ थियो नि उहाँहरूको, कति भने 70 सालको निर्वाचन, 74 सालको निर्वाचनसम्म चाहिँ उहाँहरूको एउटा एक किसिमको चाहिँ उचाइ थियो। हेर्नुहोस्, उहाँहरू यसरी चाहिँ तपाईँको थाङ्नो भएर बोल्नुहुन्थेन कि कमसेकम थाङ्नो कुराहरू अनि क्षणिक लोकप्रियताको निमित्त हेर्नुहोस् त्यो कुरा चाहिँ उहाँहरूले बोल्नुहुन्थेन त्यति बेला। अनि बौद्धिक तहको चाहिँ नेता भएको कारणले गर्दा सबैले स्वीकारेको परिस्थिति थियो। आज हेर्नुहोस् त उहाँहरूको अभिव्यक्ति, घरि चाहिँ तपाईँको बाँसबारी बेच्यौँ गर्वको साथ भन्ने, घरि चाहिँ तपाईँको चाहिँ निजी क्षेत्रले उद्योग धन्दा सञ्चालन गर्ने सरकारले गर्छ भन्ने, यो के हो? उहाँहरूको चाहिँ तपाईँको चाहिँ के खानुहुन्छ यस्तो भन्नको लागि?
फेरि त्यस्तैले बोल्दा पनि ताली बज्छ। फेरि हामीले एउटा जुत्ता कारखाना बेचेर हजारौँ जुत्ता कारखाना खोल्यौँ भनेर कस्तो मिठो मिठो भाकामा उहाँले भन्दाखेरि फेरि हजारौँ ताली बज्छ त्यहाँ होइन।
अब के गर्नुहुन्छ त तपाईँले? राजनीतिक कमाइहरू अझै पनि बाँकी छन्। हेर्नुहोस्,
कमैया मुक्त भए तर राजनीतिक कमाइयाहरू मुक्त भएन।
राजनीतिक कमाइहरू मुक्त भएन, दास प्रथाको उन्मूलन भयो तर राजनीतिक दास प्रथाको उन्मूलन भएको छैन। हेर्नुहोस्, अहिले पनि चाहिँ तपाईँको चाहिँ दास भएर हिँडिरहेछन्, झोला बोकेर अहिले पनि हिँडिरहेछन्। त्यस कारणले गर्दाखेरि यो चाहिँ तपाईँको जबसम्म झोला बोक्ने प्रवृत्ति जनताले चाहिँ तपाईँ अथवा दलका नेता कार्यकर्ताहरूले गरिरहन्छन्, त्यसको असर आम जनताले भोग्नुपर्छ।
हस् हेमन्त सर, स्वास्थ्यको ख्याल राख्नुहोला, औषधि टाइममा खानुहोला। फेरि पनि नयाँ वर्षको शुभकामना।
धन्यवाद, नमस्कार।